आफ्नै करेसाबारीमा बारको आडमा बार बनाउनु पनि मिल्ने, आफूले फल खान पनि मिल्ने। हेर्नु त यति राम्रो फल, यसको कति राम्रो भएर फुलेको छ। आहा हा हा हा, नखाए नि खाम खाम गरेर फुलेको छ। ल हेर्नु त, यो औषधि हो कि ठुलो औषधि कस्ता रोगीहरूको लागि भनेर भन्दा सुगरका रोगीहरूको लागि। यो फल खायो भने प्रेसरै कम भएर जान्छ, प्रेसरै घट्छ। यो चाहिँ यसरी यस बारमा यसरी लगाइन्छ। हेर्नु त, यो शीतल यसरी यो बार बारमा गएर यति मजाले फल्छ कि। ल हेर्नु, यो खाँदाखेरि यसको स्वाद को कोले खानु भएको छ होला, यसको स्वाद कस्तो हुन्छ। ल हेर्नु, पाक्न पाक्न खोजेछ, यति राम्रो। कालो नभइकन त टिप्न हुँदैन कि, यस्तो रातो छ, यो पनि टिप्न मिल्दैन। ल हेर्नु त, आहा यस्तो राम्रो यो फल। सुगरका रोगीहरूले खानुपर्ने औषधि, औषधीय गुणले भरिपूर्ण भएको फल। हेर्नु त, यसको नाम के होला त साथीहरू? अनुमान गर्नुभएको त भयो त, म भनिदिन्छु, यसको नाम हो ब्ल्याकबेरी। ल हेर्नु, यति राम्रो छ। यो अलि काँचो छ, अरू त कस्तो राम्रो छ। हेर्नु, यस्तो फल लगाएर सुगरका रोगीहरूले खानुपर्ने रहेछ, सुगरै घटाइदिने रहेछ कि यसले त। ल हेर्नु त, कति राम्रो हो। ब्ल्याकबेरी। गर्मी मौसममा चैत वैशाखमा फल्ने रहेछ कि, यति राम्रो छ, लटरम्मै हराभरा भएर फल्ने फल। हेर्नु त, प्लेन आउँछ, डिस्टर्ब गर्छ, प्लेनको आवाजले सुनिएको छैन होला। ल हेर्नु, यति राम्रो फल। उता गयो नि यत्रो झ्याङ भएर फल्ने, एक वर्षमै 2 वर्षमा फल्यो क्यारे, बेर्ना लगाएको 2 वर्षमा फल्थ्यो। ल हेर्नु, यसरी बार, यता बार पनि भयो, काँडा काँडा हुन्छ कि यसमा। बार बनाउनु पनि पाइने, आफूले फल खान नि पाइने कि। कति राम्रो फल। ओह, उतासम्म ल हेर्नु, यस्तरी पाक्दैछन्। काँचो खाँदा अमिलो हुन्छ, कालो खाँदा गुलियो हुन्छ। को कोले खाएर स्वाद पाउनु भएको छ, खाएकाहरूले भन्नुहोला। यसको नाम ब्ल्याकबेरी। ब्ल्याकबेरी औषधीय गुणले भरिपूर्ण भएको फल। ल हेर्नु, आहा, सुगरका रोगीहरूले त लगाउनै पर्ने फल रहेछ यो। अहिलेको हावापानी सुगर भइहाल्छ, हावापानीले गर्दा सानैदेखिबाट मानिसहरूलाई सुगर रोगले समात्छ। यो फल चाहिँ लगाएर खानु होला, सुगर चाहिँ कम गरिदिन्छ, सुगरलाई राम्रो गरिदिन्छ। ल हेर्नु त, काँडाले खिच्न पनि गाह्रो भएको छ। कति राम्रो, आहा। ब्ल्याकबेरी खानुहोला, खाने भए आउनुहोला। धन्यवाद।